म सन्दीप लिम्बू। आज चाहिँ पोलिटिकल इस्युजमाथि नभएर एउटा नन पोलिटिकल इस्यु जो हामीले संस्था धेरै वर्ष अघिदेखि चलाउँदै आएको लमगावँ वेलफेयर सोसाइटी प्रेसिडेन्ट परे अनि general secretary Sharad Limbu, vice president Raj Limbu अनि जोइन्ट सेक्रेटरी सन्दीप लिम्बू अनि ट्रेजरर एनडी लिम्बू। र आज हामीले यसरी यो गिल्डमा आएर प्रेस भेलालाई सम्बोधन गर्नु कारण चाहिँ हामीले गत साल कोभिडको प्रोटोकललाई मानेर लमगावँ गोल्ड कप सिजन 6लाई हामीले स्थगित गरेका थियौँ, सरी 7लाई। अनि यसपालि चाहिँ हामीले खेलाउने भयौँ। त्यसै कारणले गर्दा यसपालि हामी सिजन 7 खेलाउने। अनि यसपालिको विशेष गरेर हामीले हिजोअस्ति मात्रै देशमा है ठुलो एकजना व्यक्तिको जसको हेलिकप्टर क्र्यास भएको थियो, अनि त्यो क्र्यासमा चाहिँ दार्जिलिङको पनि एकजना तख्त निवासी, कटुसी निवासी हवलदार सतपाल राई पर्नु भएको थियो। अनि हामी सोसाइटीले लामो चर्चा परिचर्चा गरे बापत हामीले हिजो मात्रै शहीद सतपाल राईज्यूको परिवारलाई भेट्ने काम गऱ्यौँ र उहाँको परिवारलाई भेटेपछि उहाँको परिवारसँग हामीले एउटा विशेष कुरा गर्नु थियो कि योपालिको लमगावँ वेलफेयर सोसाइटीले खेलाउने सिजन 7को टुर्नामेन्ट चाहिँ हामी शहीद सतपाल राईज्यूलाई हामी ट्रिब्युट दिन चाहन्छौँ भनेर हामीले भन्दाखेरि परिवारले हाम्रो प्रपोजललाई एक्सेप्ट गर्नुभयो। अनि परिवारले प्रपोजल एक्सेप्ट गर्नुभयो। हामीले भन्यौँ कि हामीलाई एक पैसा पनि दिनु पर्दैन, शहीद सतपालज्यूको नामलाई लिएर हामी जुन एउटा श्रद्धाञ्जली दिन चाहन्छौँ त्यो हामीलाई अनुमति दिनुहोस् र परिवारलाई स्टार्टिङ, ओपनिङ र क्लोजिङमा हामीले निम्तो दिएका छौँ र उहाँहरूले मन्जुरी दिनुभएको छ। अनि यसपालि चाहिँ हामी लमगावँ गोल्ड कप सिजन 7 ट्रिब्युट टु शहीद हवलदार सतपाल राई भनेर हामीले यो गरेका छौँ। अनि शहीदको नाममा खेलाइसकेपछि हामीले अलिकति विनर र रनरको क्यास मनीमा पनि अलिकति हामीले बढोत्तरी गर्नुपर्ने हुँदाखेरि हामीले यसपालि चाहिँ जित्नेलाई 4 लाख रुपियाँ विथ ट्रफी अनि रनरलाई चाहिँ हामी 2 लाख रुपियाँ विथ ट्रफी हामीले प्रदान गर्ने निर्णय गरेको छौँ। अनि हामी सम्पूर्ण फुटबलका जति पनि क्लबहरू अहिले नाम यहाँबाट उहाँले बताउनुहुनेछ, फुटबल क्लबले जसले पार्टिसिपेट गर्नुहुँदैछ अनि अहिलेसम्म लामागाउँको टुर्नामेन्टलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामी यो निवेदन गर्न चाहन्छौँ, यसपालिको फुटबल टुर्नामेन्ट खेलाडीले खेल्नुको लागि मात्रै होइन, दर्शकले फुटबलको मनोरञ्जन मात्रै होइन, तर शहीद हाम्रो सतपाल राईज्यूलाई साँचो श्रद्धाञ्जली स्वरूप तपाईँहरूले यदि एउटै खदा बोकेर आउनुहुन्छ भने, यदि फुलको एउटै मात्रै डन्डी बोकेर आउनुहुन्छ भने पनि हामी त्यो एउटा श्रद्धाञ्जली चढाउने एउटा हामीले स्थायी हामी एउटा वेदी जस्तो हामी बनाएर राख्नेछौँ। र हामी सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई हामी विशेष यो जानकारी दिँदै निवेदन गर्छौँ। र हाम्रो टुर्नामेन्ट सधैँ चाहिँ 4 जनवरी 2022 देखि सुरुवात भएर 26 जनवरी 2022 को दिन चाहिँ हामीले क्लोजिङ गरिरहेका छौँ। र कतिवटा टिम हामीसँग पार्टिसिपेट गरेको छ, त्यसको निम्ति म जोइन्ट सेक्रेटरीलाई म विशेष निवेदन गर्छु। 2 र 1 लाख थियो। अनि यसपालि चाहिँ हामीले शहीद सतपाल राईज्यूलाई जुन हामीले यो एउटा प्राइस राखेको छौँ त्यसले पनि श्रद्धाञ्जली पुग्दैन साँचो, जुन उहाँले त्याग र बलिदान दिनुभएको छ देशको निम्ति। अनि हामी सोसाइटीले सक्ने भनेको उहाँको नाममा एउटा यो टुर्नामेन्ट खेलाउने एउटा मौका पायौँ, त्यो हाम्रो लागि ठुलो सौभाग्य हामी मान्छौँ। किनभने उहाँले देशको लागि जे गर्नुभएको छ यो हाम्रो एउटा सानो कोसिस मात्रै हो कि उहाँको सम्झना जनवरी महिनाभरि नै लामागाउँमा गरौँ भन्ने चाहिँ हाम्रो एउटा चाहना भएको कारणले गर्दा यसपालि हामीले 4 2
सिजन सिक्ससम्म टिमहरू कहाँ कहाँबाट आएको थियो?
सिजन 6 सम्म पनि हाम्रो नेपालबाट, सिक्किमबाट, सिलगढी, दार्जिलिङ, आसाम वरिपरिबाट थिए।
सिजन सिक्समा को थियो विनर?
एकदम गुरुङ, सायद उहाँको मैले नाम अलिकति मिस्टेक गर्दैछु, तर दुःखको कुरो उहाँले फर्स्ट टाइम ल्याउनु भयो, तर उहाँ फेरि बित्नुभयो। यो सिजनमा टिके केस उहाँले सायद फेरि ल्याउनुहुन्थ्यो होला लास्ट इयर विनर भएको कारण, तर उहाँ बित्नुभयो। हामी उहाँलाई पनि श्रद्धाञ्जली अर्पण गर्छौँ। अनि लास्ट इयर चाहिँ नेपाल र दार्जिलिङको बिचमा भिडन्त भएको थियो भने यसपालि पनि हामीले हेरेको छौँ कि एउटा फिक्चर पनि हाम्रो त्यही प्रकारले सेट भएको छ।
इन्डिया भर्सेस नेपालको टुर्नामेन्ट फाइनल होस् भन्ने हिसाबले हामीले त्यो हिसाबले एकपट्टि नेपाललाई अलिकति बेसी राखेको छौँ र एकपट्टि इन्डियाको टिमलाई अलिकति बेसी राखेको छौँ। अनि यो हामीले यसपालि चाहिँ टप 16 भनेर हामीले छनौट गरेको छौँ। धेरैवटा टिमहरू थिए जसले हामीलाई मागे, लोकल टिमहरूले पनि मागे, तर लोकल गेम धेरै जग्गा बिजनबारी साइडमा भइरहेको कारणले गर्दाखेरि चाहिँ हामी उसो भए अलिकति बाहिरबाट बोलाउँ, जसको बाहिरको गेम देखेर लोकल हाम्रो खेलाडीहरूले पनि अलिकति नयाँ कुराहरू सिकुन् भनेर चाहिँ हामीले यो हिसाबले अलिकति बाहिर बाहिरकोलाई समेट्ने काम चाहिँ विशेष गरेका हौँ।
सिजन 7 2022, जो हामी शहीद सतपाल राईज्यूको नाममा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै लमगावँ वेलफेयर सोसाइटीद्वारा आयोजना गर्न गइरहेका छौँ। यसमा हामीले यसपालि केवल 16वटा टिमलाई हामीले स्थान दिएका छौँ, जसमा नेपालबाट 4वटा टिम, कालिम्पोङबाट 2वटा टिम, यसरी नै सिक्किमबाट 3वटा, सिलगढीबाट 3वटा, जसको म तपाईँहरूलाई यहाँनिर विवरण दिन गइरहेको छु। ग्रुप एमा जम्मा टिमहरू छन् Darjeeling United, Aakraman Gangtok, Royal FC Siliguri, MFC Nepal, Red Panda Namchi, Darjeeling Police, Guardian FC Kalimpong, KFC Siliguri. यस्तै प्रकारले ग्रुप बीमा Siliguri United, United Brothers Kalimpong, Jhapa 11 Nepal, Kalimpong Police, Amukta Pariwar Siliguri, Playing 7 Nepal, UKFC Kurseong, Kankarbhitta Nepal. र यस प्रकार 16वटा टिमले यसपालि लमगावँ गोल्ड कप सिजन 7 मा अंशग्रहण गर्न गइरहेका छन् र सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई हाम्रो यो 4 जनवरीदेखि लिएर 26 जनवरीसम्मको यो म्याच, सबै म्याचलाई नभुलिकन तपाईँहरूलाई पनि आएर आनन्द लिइदिने हामी विशेष अनुरोध गर्दछौँ।